नमस्कार, हाम्रो बुनाई च्यानलमा आज म लेडिज ब्याग बनाउने तरिका लिएर आएकी छु र यो भने कुनै पनि साइज र कुनै पनि बुट्टा अनुसार बनाउन सकिन्छ। र मैले मेरो च्यानलमा यो गर्मी सिजनमा क्रुसे प्रोजेक्टदेखि लिएर क्रुसे बुनाई सिकाइरहेकी छु। यदि हजुर छुट्नु भएको भए मेरो च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ र हजुरहरूले पनि यो क्रुसे बुनाई देशको मात्रै नभएर विदेशी भाषामा पनि सजिलैसँग सिक्न सक्नुहुनेछ। यो च्यानलमा हेरिसकेपछि बुनाई भनेको सधैँ एउटै हुन्छ, मात्र भाषा फरक हुन्छ। त्यसैले हजुरहरूले बुनाई सिकिसकेपछि कुनै पनि भाषाको सजिलैसँग उतार्न सक्नुहुनेछ। त्यसैले म हजुरहरूलाई हाम्रो बुनाई च्यानल मार्फत क्रुसे बुनाई सिकाइरहेकी छु र यस्तै युनिक अनि आकर्षक प्रोजेक्ट हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल आइकन प्रेस गर्नुहोला। यो भनी मैले हजुरहरूलाई मैले बनाएको ब्यागको डिजाइनहरू सेयर गर्दैछु र यो भने हजुरहरूले कुनै पनि बुट्टा हालेर बनाउन सक्नुहुनेछ।
यो प्रोजेक्ट बनाउनको लागि 4 नम्बरे क्रुसे हुक लिएकी छु भने रातो कलरको 3 प्लाईको धागोको युज गर्दैछु म। यसरी सर्कल बनाउनुहोला। सर्कलको पछाडि धागोलाई यसरी लगेर तान्नुपर्ने हुन्छ। यो हाम्रो स्लिप not बनेको छ। अब यसरी चेन बनाउनु पर्ने हुन्छ। चेन भने म 40 चेन बनाउने छु यहाँ। यो भने हाम्रो 8 को मल्टिपलमा लिएको हो र यसमा 5वटा बुट्टा बनाउने भएकोले 40 चेन म बनाउँदैछु, अर्थात् 8 पञ्चे 40। यसरी मेरो यहाँ 5वटा बुट्टा बन्नेछ। 40 चेन बनाइसकेकी छु म। अब हेर्नुहोस्, यहाँबाट हामीले फेरि 3 चेन एक्स्ट्रा बनाउनु पर्ने हुन्छ। 1, 2 अनि यो 3। किनभने अब यहाँबाट हामीले डबल क्रुसे बुनाई बुन्नुपर्ने हुन्छ। 3 चेन छोडेर हामीले चौथो चेनबाट यसरी डबल क्रुसे बुनाई बुन्नुपर्ने हुन्छ। यसरी नै बनाउनुहोला। 1, 2, 3, 4। यसरी चारवटा चेनमा डबल क्रुसे बुनिसकेपछि यहाँ हामीले 1 चेन बनाउनु पर्ने हुन्छ। फेरि यो पाँचौँ चेनमा फेरि डबल क्रुसे बुनाई बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला। 1, 2, 3, 4, 5, 6, 7, 8। यसरी 8 डबल क्रुसे बनाउनु पर्ने हुन्छ। फेरि 1 चेन, फेरि 9 चेनमा हामीले फेरि यसरी सिङ्गल क्रुसे बनाउँदै जानुपर्ने हुन्छ। 8 पटक। 2, 3, 4, 5, 6, 7, 8। फेरि 1 चेन, फेरि यो 9 पारीमा फेरि डबल क्रुसे। यसरी बुन्नुपर्ने हुन्छ। हजुरहरू पनि यसरी नै बुन्नुहोला। 8 चेनमा डबल क्रुसे बुनिसकेकी छु म। फेरि 1 चेन बनाउने, फेरि यहाँबाट हामीले 4 चेन डबल क्रुसे बनाउनु पर्ने हुन्छ। 1, 2, 3 अनि यो 4। यसरी सुरुमा र अन्तिममा 4-4 चेनमा डबल क्रुसे बुनाई बुन्नुपर्ने हुन्छ। 4 चेन बुनिसकेपछि हामीले यहाँ एक जाली बनायौँ। फेरि 8 चेन बुनिसकेपछि यहाँ जाली, फेरि 8 चेन बुनिसकेपछि यहाँ जाली, फेरि 8 चेन बुनिसकेपछि यहाँ जाली, यसरी बनाउनु पर्ने हुन्छ।
अब भने यहाँबाट हामीले 1 2 3 चेन बनाउनु पर्ने हुन्छ र यसरी फर्काउनु पर्ने हुन्छ। अब हेर्नुस् है, यो जुन हामीले चेन बनाएका थियौँ त्यसैमा 8 पटक बुन्नु पर्ने हुन्छ डबल क्रोसे बुनाइ। यसरी 2 3 4 5 6 7 यसरी 8 यसरी बुन्नुहोला। 8 पटक बुनिसकेपछि फेरि हामीले 2 चेन बनाउनु पर्ने हुन्छ। यहाँ 1 अनि यो 2। अब फेरि हेर्नुहोस् 1 2 3 अनि यो 4 को माथिल्लोपट्टिको चेनमा यसरी सिङ्गल क्रोसे बनाउने, यसरी बनाउनु होला। अब फेरि हेर्नुहोस् 1 2, 2 चेन बनाउने। फेरि हेर्नुहोस् यसरी यही होलमा 8 पटक डबल क्रोसे बुन्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 यसरी बुन्नुपर्ने हुन्छ। फेरि 2 चेन, फेरि 1 2 3 4 को माथिको चेनमा फेरि सिङ्गल क्रोसे यसरी बुन्नुपर्ने हुन्छ। फेरि 1 2 चेन, फेरि यो हाम्रो 4 चेन छोडेर यसको जुन हामीले होल बनाएका थियौँ अर्थात् 1 चेन एक्स्ट्रा बनाएका थियौँ त्यसमै हामीले यसरी बुन्नुपर्ने हुन्छ। 8 पटक डबल क्रोसे बुनाइ यसरी नै बुन्नुहोला हजुर पनि। यही कुरालाई रिपिट गर्दै हामीले यो राउन्ड पुरा गर्नुपर्ने हुन्छ। फेरि 1 2 चेन, 1 2 3 अनि यो 4 को माथि चेनमा लगेर सिङ्गल क्रोसेले जोड्नु पर्ने हुन्छ। फेरि 1 2, फेरि यो होलमा यसरी 8 पटक बुन्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 अनि यो 8 यसरी बुन्नुहोला। फेरि 2 चेन र यो लास्टवाला चेनमा लगेर हामीले यसलाई जोड्नु पर्ने हुन्छ सिङ्गल क्रोसेबाट। अब भने हाम्रो यस्तो देखिएको छ। अब फेरि हेर्नुहोस् यहाँ 1 2 3 यसरी 3 चेन बनाउनु पर्ने हुन्छ। फेरि यसको उल्टे साइडमा फर्काउनु पर्ने हुन्छ। यो उल्टे साइड हो र उल्टे साइडबाट फेरि यसरी हामीले 4 पटक बुन्नुपर्ने हुन्छ। हेर्नुहोस् है, 1 2 3 4 यसरी बुन्नुहोला। 4 पटक डबल क्रोसे बुनिसकेपछि 1 चेन, फेरि यसै गरी 4 पटक डबल क्रोसे, 1 2 3 4। यसरी यो साइडमा हामीले 4 पटक डबल क्रोसे बुनिसकेपछि अब भने हामीले यसै गरी अर्को साइडको डिजाइनबाट पनि 4 पटक बुन्नुपर्ने हुन्छ। डबल क्रोसे बुनाइ 1, 2, 3, 4, एक जाली, फेरि यसै गरी बुन्नुपर्ने हुन्छ। 8 पटक बुनिसकेपछि एक पटक चेन, 1, 2, 3, 4, 4 पटक डबल क्रोसे बुनिसकेपछि यसरी फेरि अर्को साइडमा पनि यसरी नै 4 पटक डबल क्रोसे बुन्नुपर्ने हुन्छ। 1, 2, 3, 4, फेरि एक चेन। यसै गरी फेरि 8 चोटि ब्याक पोस्टबाट डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी बुनेकोलाई ब्याक पोस्ट डबल क्रोसे भनिन्छ। यसरी नै बुन्नुहोला हजुरहरू पनि। यसै गरी म यहाँ जाली बनाएर 4 चोटि डबल क्रोसे बुनिसकेकी छु भने यो साइडको पनि यसरी नै 4 पटक ब्याक पोस्टबाट डबल क्रोसे बनाउनु पर्ने हुन्छ। 2, 3, 4, यसरी बनाउनुहोला। फेरि एक चेन, फेरि यसै गरी ब्याक पोस्टबाट 4 पटक डबल क्रोसे, 1, 2, 3, 4, यसरी बनाउनु पर्ने हुन्छ। यहाँ हामीले फेरि हेर्नुहोस्, यो अन्तिम चेनमा गइसकेपछि हामीले यहाँ छिन फेरि एकचोटि डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला। यो यस्तो देखिएको छ भने अब यसको माथि हामीले 3 चेन बनाउनु पर्ने हुन्छ। हाफ डबल क्रोसे बनाउनको लागि 2 चेन, तर हामीले यसमा डबल क्रोसे बुनाइ बुनेकोले 3 चेन बनाउनु पर्ने हुन्छ। यसरी यहाँबाट फेरि हामीले यसरी डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। यहाँ भने हामीले यसै गरी 8 पटक यसरी डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। यो 2 रोको डिजाइन हो र हामीले फेरि यो रो 1 रिपिट गर्दैछौँ। यसरी 8 पटक डबल क्रोसे बनाउने, 2 चेन बनाउने, 1 2। अब फेरि हेर्नुहोस्, 1 2 3 4, 4 डबल क्रोसेको माथिपट्टि चेनमा यसरी सिङ्गल क्रोसे बनाउने, यसरी नै बनाउनु होला। फेरि हामीले यहाँ 2 चेन बनाउनु पर्ने हुन्छ, 1 2। फेरि यसै गरी 8 पटक डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। अब भने हामीले यही दुई कुरालाई रिपिट गर्दै बुन्नुपर्ने हुन्छ। यसरी नै बुन्नुहोला। यो बनिसकेपछि निकै नै सुन्दर बुट्टा छ र हजुरहरूले कुनै पनि प्रोजेक्टमा बनाउन सक्नुहुनेछ।
र म यो गनेर देखाउँदैछु कति लामो बनाएकी छु मैले भनेर। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16वटा डिजाइन म यसमा बनाएकी छु। हजुरहरूले यही डिजाइन बनाएर आउटर बनाउन सक्नुहुन्छ। म फेरि अर्को भिडियोमा हजुरहरूलाई आउटर बनाउने तरिका पनि सेयर गर्नेछु। यो डिजाइनको उल्टे साइडबाट यस्तो देखिन्छ। उल्टे साइडबाट पनि बुट्टा देखिन्छ र हजुरहरूले सलमा पनि यो डिजाइन बनाउन सक्नुहुनेछ। यो भने हाम्रो यसरी फोल्ड हुन्छ। यसरी बनाइसकेपछि यो साइड र यो साइडमा हामीले फेरि बनाउनु पर्ने हुन्छ। यसरी स्लिप not बनाउने, सर्कल, सर्कलको पछाडि धागो, यही धागोलाई क्रुसले तान्नु पर्ने हुन्छ। यसरी यो हाम्रो स्लिप not बनेको छ। यसरी बनिसकेपछि हाम्रो यहाँ माथि 30 चेन बनाउनु पर्ने हुन्छ। 1 2, यसरी 30 चेन बनाउनु होला। यहाँ मैले 30 चेन बनाइसकेकी छु। 30 चेन बनाइसकेपछि हामीले 3 चेन एक्स्ट्रा बनाउनु पर्ने हुन्छ। 1 2 अनि यो 3। 3 चेन बनाइसकेपछि यसरी यहाँबाट चौथो चेनबाट हामीले डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। 1 2 गर्दै हामीले 30 चेनमा यसरी नै डबल क्रोसे बुनाइ बुन्दै बुन्नुपर्ने हुन्छ। यसरी सबै चेनमा डबल क्रोसे बुन्दै म अन्तिमतिर आइसकेकी छु। यसरी नै बुन्नुहोला। अब फेरि हेर्नुहोस्, 1 2 3 चेन, फेरि उल्टेपट्टि फर्काउने र अब भने हामीले चेनबाट डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। यहाँबाट यसरी बुन्नुहोला डबल क्रोसे बुनाइ। सबै चेनमा यसरी नै डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। यसै गरी बुन्नुहोला। अब हामीले यसरी नै बुन्दै यसमा 7 रो पुरा गर्नेछौँ। यो हाम्रो रो 2 हो। यसै गरी 7 रो पुरा गर्नुपर्ने हुन्छ। यसरी 7 रो बुनिसकेपछि 1 2 3 4 5 6 7 यसरी बुन्नुहोला। र यो पनि उल्टे साइडबाट पनि एउटै बुट्टा र सुल्टे साइडबाट पनि एउटै बुट्टा आउनेछ। यसरी बुनिसकेपछि हामीले यो धागो लक गर्नुपर्ने हुन्छ। यसरी यो धागोलाई चाहिँ अब काट्नुपर्ने हुन्छ। धागो काटिसकेकी छु मैले। यसरी यस्तै हामीले दुईटा बनाउनु पर्ने हुन्छ। यहाँ मैले बनाइसकेकी छु। यसमा पनि म यसै गरी नै लक गर्दैछु। अब भने यसको हामीले सिलाइ गरेर जोड्नु पर्ने हुन्छ। दुईटै एउटै साइजको छ मेरो। हामीले यो बनाएको प्याटर्नमा जोड्नु पर्ने हुन्छ साइड साइडबाट। यसलाई कसरी जोड्नु पर्ने हुन्छ म फेरि हजुरहरूलाई देखाउँदैछु। यसरी जोड्नुहोला। र यसलाई पनि सुरुमा हामीले मोटो गरी सिलाउनु पर्ने हुन्छ, जसले गर्दा हाम्रो सिलाउँदाखेरि नबिग्रियोस् भनेर यसरी नै सिलाउनु होला हजुरहरू पनि। अलि टाढा टाढा सिलाउनु पर्ने हुन्छ। यसरी यो सिलाउँदा भने हामीले सुल्टे साइडबाट सिलाउनु पर्ने हुन्छ। यसरी मिलाउँदै सिलाउनु होला। साइडमा पनि यसरी नै सिलाउनु होला।
यसरी सिलाउँदै म अन्तिमतिर आइसकेकी छु। यसै गरी हामीले अर्को साइड पनि सिलाउनु पर्ने हुन्छ। दुवै साइड म यसरी सिलाइसकेकी छु। यसरी सिलाइसकेपछि हामीले सिङ्गल क्रोसेले यहाँ जोडाइ गर्नुपर्ने हुन्छ। यसरी सबै चेनमा सिङ्गल क्रोसेले जोडाइ गर्दै जानुहोला। म पनि यसरी नै सिङ्गल क्रोसेले सबै चेनमा जोडाइ गर्दै बनाउने छु। यसरी अब पनि म यसरी सबै चेनमा सिङ्गल क्रोसे जोडाइ गर्दै अन्तिमतिर आइसकेकी छु। यसरी नै बनाउनुहोला हजुरहरूले पनि। यो मेरो यसरी यो जोडिसकेकी छु म। अब भने यो हामीले लक गर्नुपर्ने हुन्छ। यसरी र हाम्रो यो यस्तो देखिएको छ र यो धागोलाई चाहिँ हामीले यसरी तानेर निकाल्नु पर्ने हुन्छ। यसरी बनाउनुहोला यो दुवै साइडमा। यो भने हाम्रो यसरी फोल्ड हुन्छ र अर्को साइडको पनि यसरी नै हामीले यहाँ जस्तै सिङ्गल क्रोसेले जोड्नु पर्ने हुन्छ। म यता पनि यसरी नै जोड्ने छु। यसरी म अहिले यहाँ पनि सिङ्गल क्रोसेले जोडाइ गरिसकेकी छु। यसरी हाम्रो यो फोल्ड हुन्छ। दुवै साइडमा यसरी नै बनाइसकेपछि यहाँबाट माथि भने हामीले हाफ डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। त्यसैले दुई चेन एक अनि यो दुई यसरी बनाइसकेपछि अब भने हामीले यहाँबाट यसरी यो चेनबाट हाफ डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला। सबै चेनमा यसरी नै हाफ डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी हामीले यसमा 3 राउन्ड पुरा गर्नुपर्ने हुन्छ। यदि हजुरहरूलाई अलि अग्लो बनाउन मन छ भने 4 राउन्डसम्म यसरी बनाउन सक्नुहुनेछ, तर मैले यसरी नै यहाँ 4 राउन्ड अर्थात् 4 रो बुन्ने छु। यसरी नै बुन्नुहोला। यो साइडमा भने अलि फरक किसिमले बुन्नुपर्ने हुन्छ, ध्यान दिएर हेर्नुहोला। यसरी सबै चेनमा हाफ डबल क्रोसे बुनिसकेपछि अब भने हामीले यो साइडलाई पनि यसरी स्लिप नटले जोड्नुपर्ने हुन्छ। यसरी जोड्नुहोला। यसरी जोडिसकेपछि फेरि हामीले सबै चेनमा हाफ डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी नै बुन्नुहोला। यसरी बुनिसकेपछि अर्को साइडको पनि हामीले यसरी नै बनाउनु पर्ने हुन्छ। यहाँ हामीले यसरी यो चेनबाट स्लिप स्टिचले जोडाइ गर्नुपर्ने हुन्छ। यसरी र यसरी यो फोल्ड हुन्छ। फेरि अब हामीले यहाँबाट यसै गरी नै हाफ डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। त्यसैले यहाँ फेरि दुई चेन, अब फेरि चेनबाट यसरी नै हाफ डबल क्रोसे बुन्नुपर्ने हुन्छ। सबै चेनमा यसरी नै हाफ डबल क्रोसे बुनाइ बुन्दै बुन्नुपर्ने हुन्छ। यसरी नै बुन्नुहोला हजुरहरू पनि। म यसरी यसमा 3 राउन्ड बुन्ने छु। यसरी नै बुन्नुहोला। म यसरी 3 राउन्ड बुनिसकेपछि फेरि हजुरहरूलाई देखाउने छु। यदि हजुरहरूले यसमाथि 4 राउन्ड बुनेर पनि बनाउन सक्नुहुनेछ। यसरी म अन्तिममा आइसकेकी छु र स्लिप नटले यसरी जोड्नुपर्ने हुन्छ। यो म 3 राउन्ड बुनेकी छु। यसै गरी हजुरहरूले 4 राउन्ड पनि बुन्न सक्नुहुन्छ।
हाफ डबल क्रोसे बुनाइ बुन्दै। र अब हाम्रो यो यस्तो बनेको छ। अब भने हजुरहरूले यो धागोलाई काट्नुपर्ने हुन्छ र स्लिप not लगाउनु पर्ने हुन्छ। धागोलाई काटिसकेपछि यसरी तानिसकेपछि यहाँ स्लिप not बन्छ, जसले गर्दा यो धागो फुक्दैन। अब हेर्नुहोस्, यति बुनिसकेपछि यसको माथि हामीले कसरी बुन्नुपर्छ यो म हजुरहरूलाई देखाउन गइरहेको छु।
अब भने हामीले यसमा यतापट्टिको दुईटा डिजाइन अनि यतापट्टिको दुईटा डिजाइन छोडेर हामीले बिचको डिजाइनबाट यसको माथि जति पनि चेन छ त्यसैबाट अब हामीले यसको सिधा यहाँबाट हामीले यसरी घर उठाउन थाल्नुपर्ने हुन्छ। यसको सिधा माथिबाट यहाँबाट हामीले यसरी चेनबाट घर बनाउनु पर्ने हुन्छ। अब यहाँ भने हामीले हाफ डबल क्रोसे बुनाइ बुन्नको लागि दुई चेन बनाउनु पर्ने हुन्छ। फेरि अब यसरी चेनबाट हाफ डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी नै बुन्नुहोला। यसरी बुनेर म यति उठाएकी छु। यसको माथि यसरी डिजाइनको माथिको जति पनि चेन छ त्यसैमा मैले उठाएकी छु भने अब यसको माथि हामीले दुई चेन बनाउनु पर्ने हुन्छ हाफ डबल क्रोसे बुनाइ बुन्नको लागि। फेरि यसरी पल्टाउने, उल्टे साइडबाट बुन्दैछु अहिले म। र अब फेरि हामीले यसरी नै चेनबाट हाफ डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी नै बुन्नुहोला सबै चेनमा हाफ डबल क्रोसे बुनाइ। यसरी हामीले 6 रो बुन्नुपर्ने हुन्छ। अहिले म रो 2 मा छु, अर्थात् म उल्टे साइडबाट रो 2 बाट बुन्दैछु। यसरी नै बुन्नुहोला। यसरी हामीले 6 रो पुरा गर्नुपर्ने हुन्छ। मैले यसको तल 3 राउन्ड पुरा गरेकी थिएँ, त्यसैले म यसको माथि 6 रो बुन्ने छु। यदि हजुरले तल्लो साइडमा 4 राउन्ड बुन्नु भएको छ भने यसको माथिल्लो साइडमा यसै गरी 8 रो बुन्नुपर्ने हुन्छ। यसरी नै बुन्नुहोला हाफ डबल क्रोसे बुनाइ। म यसमा 6 रो पुरा गर्नेछु अनि फेरि हजुरहरूलाई देखाउनेछु। अनि म यो 6 रो पुरा गरिसकेकी छु। 1 2 3 4 5 6, 6 रो पुरा गरिसकेपछि अब भने म यसको माथि चेन बनाउँदैछु। 1 2 3 4 5 6 7 8 9 10, यसरी चेन बनाउनु होला। र यसको लास्टको चेनमा लगेर हामीले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यसरी यसरी बनाउनु होला। अब फेरि हेर्नुहोस्, यहाँबाट हामीले एक चेन बनाउने, फेरि यसरी। अब भने हामीले यो चेनको यसरी चेनबाट स्लिप स्टिच बुनाइ बुन्नुपर्ने हुन्छ। सबै 10 चेनमा यसरी नै स्लिप स्टिच बुनाइ बुन्नुहोला। म पनि यसरी नै 10 चेनमा स्लिप स्टिच बुनाइ बुन्नेछु। यदि हजुरलाई यो ब्याग बनाउने भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथीसँग सेयर गर्नुहोला र जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला भन्छु म। यसरी स्लिप स्टिच लगाउने। अब हाम्रो यो यस्तो बनेको छ। र अब पनि हामीले यहाँ अन्तिम चेनमा लगेर यसरी नट लगाउनु पर्ने हुन्छ। मैले यो धागोलाई काटिसकेकी छु र यसरी तान्ने।
देखिए यसरी धागा कट गर्छु म।
अब भने हाम्रो यो यस्तो बनेको छ र यसरी हाम्रो यहाँ टाँक लगाए पनि हुन्छ र क्रोसेको फुल बनाएर पनि हजुरले यहाँ सजाउन सक्नुहुनेछ। अब भने म यो धागोलाई लक गर्दैछु। हजुरहरू पनि यसरी नै यो धागोलाई लक गर्नुहोला, जसले गर्दा यो बुनाइ बलियो बन्नेछ। धागो यसरी नै
लक गरिदिनु होला। जति पनि हजुरसँग धागो छ यसरी नै लक गर्दै जानुहोला र लक गरिसकेपछि हजुरहरूले यो धागोलाई काट्न सक्नुहुनेछ। म यसरी नै धागोलाई लक गर्नेछु र बाँकीका जति पनि हामीसित धागा छन् सबै म यसरी नै लक गर्नेछु। यति बनिसकेपछि अब भने यसको लागि हामीले डोरी बनाउनु पर्ने हुन्छ। डोरी बनाउनको लागि यसरी बनाउनुहोला। फेरि यसको माथि हामीले दुई चेन बनाउनु पर्ने हुन्छ, एक अनि यो दुई। फेरि यहाँबाट हामीले हाफ डबल क्रोसे बुन्नुपर्ने हुन्छ। यसरी 6 पटक बुन्नुपर्ने हुन्छ। 1 2 3 4 5 अनि यो 6, यसरी बुन्नुहोला। यसरी बुनिसकेपछि यसलाई टाइट गर्नुपर्ने हुन्छ। टाइट गरिसकेपछि जुन हामीले चेन बनाएका थियौँ त्यसैको माथिको चेनमा लगेर हामीले यसरी जोड्नुपर्ने हुन्छ। यसरी जोड्नुहोला। अब भने हामीले 1 अनि यो 2 चेन बनाउनु पर्ने हुन्छ र अब भने हामीले यसको चेनबाट बुन्नुपर्ने हुन्छ। यसरी नै हामीले यो राउन्ड बुन्नुपर्ने हुन्छ। यसरी नै बनाउनुहोला हजुरहरूले पनि। यसरी बनाइसकेपछि यसरी फर्काउनु पर्ने हुन्छ। यसरी फर्काउँदै अब हामीले यसरी नै बुन्नेछौँ। चेनबाट हाफ डबल क्रोसे बुनाइ यसरी नै हामीले बुन्दै जानुपर्ने हुन्छ। यसरी नै बुन्नुहोला। म पनि यसरी नै बुनेर यसको लम्बाइ पुरा गर्नेछु। यति म बुनिसकेकी छु। सबै मैले यसरी नै चेनबाट हाफ डबल क्रोसे बुन्दै आएकी छु। यसरी नै बुन्नुहोला हजुरहरू पनि। यसरी हजुरलाई यो डोरी जति लामो बनाउन इच्छा लाग्छ त्यति लामो बनाउन सक्नुहुनेछ। ध्यान दिनुहोस्, एउटा चेनमा एकचोटि मात्रै हजुरहरूले हाफ डबल क्रोसे बनाउनु पर्ने हुन्छ। गल्तीले पनि दुई पटक एकै चेनमा बनाउनु भयो भने हजुरहरूको यो साइज बढ्दै जान्छ। त्यसैले ध्यान दिएर बुन्नुपर्ने हुन्छ। अब भने मैले यति बुनिसकेकी छु। यसै गरी म अर्को पनि बनाइसकेकी छु। यो मेरो दुईटा बनाइसकेपछि यसरी नै बनाउनु होला। हजुरहरूले एउटै साइजमा बनाउनु पर्ने हुन्छ दुवै। यसरी बनाइसकेपछि भने अब हामीले यहाँ यसरी स्लिप स्टिच गर्नुपर्ने हुन्छ र यो धागोलाई काट्नुपर्ने हुन्छ। धागो भने थोरै लामो राखेर काट्नुहोला। धागो काटिसकेपछि यसरी तान्नुपर्ने हुन्छ, जसले गर्दा यहाँ गाँठो बन्छ र यो फुक्दैन। यसरी डोरी बनाइसकेपछि अब भने यसलाई हामीले सिलाउनु पर्ने हुन्छ। यो मेरो डोरी दुवै एउटै साइजमा छ र दुईटै एउटै लम्बाइमा छ। यसरी नै बनाउनु होला हजुरहरू पनि। यसरी बनाइसकेपछि अब हामीले यही धागोमा सियो राखी अब यो साइडमा यसरी सिलाउनु पर्ने हुन्छ। सिलाउँदा पनि ध्यान दिनुहोला, मैले जसरी सिलाएकी छु त्यसरी नै सिलाउनु पर्ने हुन्छ। यसरी सिलाउने, फेरि यहाँ यसरी लगाइसकेपछि यहाँ नट लाग्छ र फेरि यसरी सिलाउनु पर्ने हुन्छ। यसरी सिलाइसकेपछि हामीले एक दुई पटक यसरी लक लगाउनु पर्ने हुन्छ, जसले गर्दा यो बलियो बन्छ।
फेरि यसरी सिलाउनुहोला। सिलाइसकेपछि फेरि लक लगाउनुहोला। अब हाम्रो यो यस्तो बनेको छ भने अब फेरि हामीले यसमा यो साइडबाट यसरी सिलाउनु पर्ने हुन्छ। फेरि यसरी हामीले सिलाउने र अर्कोपट्टि लगेर यसरी फेरि सिलाउनु पर्ने हुन्छ। फेरि यसै गरी हामीले त्यो बीच भागमा सिलाउनु पर्ने हुन्छ। फेरि हामीले यसलाई जुन भागमा हामीले सिलाएका थियौँ त्यही भागमा ल्याई यसरी स्लिप not लगाउनु पर्ने हुन्छ। यसरी बनाउनु होला। यसरी हामीले दुवै साइडमा सिलाउनु पर्ने हुन्छ। यो साइडमा पनि मैले यसरी नै सिलाउने छु। यसरी सिलाइसकेपछि यो जुन धागो छ यसमा यसरी गाँठो लगाउनु पर्ने हुन्छ। गाँठो लगाइसकेपछि हामीले यो गाँठोभन्दा मुनिबाट यसरी सिलाउनु पर्ने हुन्छ, जसले गर्दा यो हाम्रो नट लाग्छ र यो बलियो बन्छ। यसरी यसमा पनि हामीले पल्लो जसरी सिलाएका छौँ त्यसरी नै सिलाउनु पर्ने हुन्छ। यसरी सिलाउनु होला। यसको आकार मिलाउँदै हजुरले सिलाउनु भयो भने अझै राम्रो देखिन्छ। यसरी सिलाउने, फेरि यसको बीच भागमा सिलाउनु पर्ने हुन्छ। यसरी यो हाम्रो यस्तो गोलो आकारमा बनाउँदै सिलाउनु पर्ने हुन्छ। यसरी सिलाइसकेपछि यो डोरीलाई तलतिर खिच्नको लागि यसरी सिलाउनुहोला र यसरी नट लगाउने अर्थात् गाँठो लगाउनु पर्ने हुन्छ। यो हाम्रो यस्तो बनेको छ। यसै गरी अर्को साइडको पनि बनाउनुहोला। र यसरी पछाडि साइडबाट फेरि एकचोटि लक लगाउने र लक लगाइसकेपछि हामीले यसलाई काटिदिनु पर्ने हुन्छ। जति पनि हामीसित धागो छ सबैलाई लक लगाउनु होला, जसरी म हजुरलाई लक लगाउन सिकाएकी थिएँ त्यसरी नै। अब यो हाम्रो यस्तो बनेको छ। यसै गरी अर्को साइडको पनि डोरी बनाउनु पर्ने हुन्छ र यहाँ माथि हामीले टाँक अर्थात् फुल बनाएर पनि हजुरले सजाउन सक्नुहुन्छ, तर म यसमा टाँक जस्तै आकारको बनाउने छु। र अर्को साइडमा पनि हजुरहरूले यसरी नै डोरी लगाउनुहोला र यहाँ सजाउन म बनाउन सिकाउने छु। यसरी यहाँ पनि सिलाएर जोड्नुहोला, जसरी मैले सिलाएकी थिएँ त्यसरी नै सिलाउनुहोला। मैले भने यहाँ डोरी लगाइसकेकी छु र अब भने हामीले यो भागमा कुरुसे टाँक बनाउने छौँ। कुरुसे टाँक बनाउनको लागि यसरी धागो लपेट्नु पर्ने हुन्छ। 2 3 4 5 6, 6 पटक यसरी बेरिसकेपछि हातबाट निकाल्नु पर्ने हुन्छ। अब हातबाट निकालिसकेपछि फेरि हामीले यसरी नै सिङ्गल कुरुसे बुन्दै
म भने अब अन्तिमतिर आइसकेकी छु। यसरी नै बुन्नुहोला हजुरहरूले पनि। यसरी बुनिसकेपछि फेरि हामीले स्लिप स्टिचले जोडाइ गर्नुपर्ने हुन्छ। यो हाम्रो स्लिप स्टिचले चेनमा जोडाइ गर्नुपर्ने हुन्छ। फेरि यसै गरी हामीले सिङ्गल क्रोसे बुन्दै जानुपर्ने हुन्छ। यसरी नै बनाउनु होला। जबसम्म हाम्रो बन्दैन तबसम्म हामीले यसरी नै बनाउनु पर्ने हुन्छ। यसरी बनाउँदै अब भने मेरो यस्तो बनिएको छ। अब भने मैले यसलाई यसरी लक गर्दैछु। हजुरहरूले पनि यसरी नै लक गर्नुहोला। यो लक गरिसकेपछि यो हाम्रो फुक्दैन र बलियो पनि हुन्छ, देख्दा राम्रो पनि देखिन्छ। त्यसैले बुनिसकेपछि धागो लक गर्न जरुरी छ। जति पनि हजुरहरूसँग बुनाइ गरिसकेपछि रहेका वेस्टेज धागोहरूलाई यसरी नै लक गर्नुहोला। अब भने यो हाम्रो यस्तो बनेको छ। अब यसलाई हामीले यहाँ सिलाएर यसलाई जोड्नुपर्ने हुन्छ। यो यसरी लाग्छ सिलाइसकेपछि। अब भने हामीले यसलाई सिलाउनु पर्ने हुन्छ। यसरी राख्नुहोला। राखिसकेपछि यसको पछाडिबाट यसरी सिलाउनु पर्ने हुन्छ र सिलाइसकेपछि यो धागोलाई यसरी गाँठो पार्नुपर्ने हुन्छ। यसरी गाँठो पारिसकेपछि अब हामीले यसरी यो गाँठोको मुनिबाट सिलाउनु पर्ने हुन्छ, जसले गर्दा यो लक लाग्छ। फेरि यसरी सिलाउनु पर्ने हुन्छ। यसरी सिलाइसकेपछि हामीले यो धागोलाई यो पछाडि लगेर फेरि लक लगाउनु पर्ने हुन्छ। यसरी एक दुईचोटि लक लगाउनु होला यो सिलाइसकेपछि, जसले गर्दा यो नपुकोस्। यसरी सिलाइसकेपछि भने अब हामीले यो धागो काट्न सक्छौँ। अझै बलियो बनाउन चाहनुहुन्छ भने हजुरले एक दुईचोटि लक लगाउन सक्नुहुन्छ र एक दुईचोटि सिलाउन सक्नुहुनेछ। अब भने यो जति पनि हामीसित वेस्टेज धागो छ यसलाई यसरी नै फेरि लक गर्नुहोला क्रोसेले, जसले गर्दा यो बुनाइ राम्रो देखिन्छ र बलियो पनि बन्छ। यसरी लक गरिसकेपछि अब यो हाम्रो बनेर तयार भइसकेको छ। यसरी यहाँ यो लाग्छ। र यो हाम्रो सामान राखिसकेपछि यस्तो देखिन्छ। आजको यो क्रोसे झोला बुन्ने तरिका हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र अहिलेसम्म मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन प्रेस गर्नुहोला। यस्तै आकर्षक तथा युनिक हजुरले नचिताउनु भएको भिडियोहरू म अब ल्याउँदैछु हजुरहरूसँग। यसको लागि हजुरहरूले सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन प्रेस गर्नु जरुरी छ, जसले गर्दा आउने भिडियोको नोटिफिकेसन हजुरहरूलाई सजिलैसँग मिल्नेछ भन्दै आजको यो हाम्रो बुनाइ च्यानलबाट यो ब्याग बनाउने तरिकाबाट बिदा हुन चाहन्छु।
हाम्रो बुनाई च्यानल। धन्यवाद।